ठिक
उनीहरू भए
हो,
त्यस्तो हुन्छ कि।
होइन र?
नगरेका नि होइनन्, गरेका नि हुन्।
अहिले नेतृत्वै गलत चाहिँ गरेका नि हुन् नि त सुरुवात एकदम।
एकचोटि त्यो आत्माले सत्य कुरो देखेपछि
पर्खनुहोस् त, हजुरको कुरा काटेँ है, त्यसो भन नभन्नुहोस्।
हजुर
यिनले मानौँ अब नयाँ पुरानाको कुरा गरौँ, यिनले राजाले खने बाहेक नयाँ ट्याग ल्याएर यिनले गरे केही?
हो, तपाईँले ठ्याक्कै बुझ्नुभयो अलिकति
हो
तपाईँ
है।
यिनले राजाले बाहेक यो राजाले हिँड्ने बाटो यो पनि चोर, यो ज्ञानेश्वरले हिँडेको बाटो बाहेक अर्को बाटो यिनले ट्याग खोल्यो भने बल्ल हिँड्ने, छाती खोलेर यो गऱ्यो भन्न पऱ्यो,
हो आउन सक्न पर्यो, भोट
परो
सक्नु पऱ्यो।
माग्ने नि एउटा बाटो हुन पर्यो नि।
हो कि अब यहाँ अब पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग भनौँ हाम्रो यो यसको यो खनेको हुनाले पो यसको नाकाबाट डाइरेक्ट आउन पायो,
हिजो
हो,
पाए हो, त्यही त नि, पाए हो त नि।
बोल्न पाए। अनि कसको कर हो त नि? यिन तपाईँको सम्पत्ति
हो,
सबभन्दा धेरै बाटो
होइन, तपाईँ हाम्रो ट्याक्स हो।
सही
त्यही हो
खनेको त त्यही
भन्नुभयो।
नि, हाम्रै ट्याक्स त हामी विदेश गएर हामीले रेमिटेन्स पठाएको छौँ, पैसा पठाएको छौँ, रेमिटेन्स आउँछ कति लाखौँ लाख, 10-10, 20 लाख 50
बेला थियो। हिजो 7वटा के अरे कम्पनी थिए, ठुला कम्पनी थिए, अहिले त एउटा पनि छैन। हिजो 7वटा हुने त अहिले त 50वटा कम्पनी बन्न पर्यो क्या।
यता सुन्नुहोस् त, हिजो राजा पालाका अब अहिले यो भनौँ न हजुरको कुरा गरेर एकछिन है, अहिले यो
लाख युवाहरू विदेश छन् अहिले। हामी पनि विदेशबाट आइयो, यही भोट माग्नका लागि आइयो।
हाम्रै छोराहरू पनि 20 वर्ष 19 वर्ष कमाएर
भर्खरै सुरुवात धेरै भएको पनि छैन, अहिले
अनि त्यही भएर बुझ्नु पर्यो हामीले।
5 वर्ष लागौँ यो घन्टी
हो,
घन्टी
है।
त्यहाँभन्दा लाइन राम्रो गरेन भने
सुन्नुहोस् है, अब यिनीहरू 46 सालदेखि त अहिलेसम्म यिनले के अरे त नि, राजा पालाका कल कारखाना बेचेर खाए, ती राउथिएका त गरिबका छोराले जागिर पाइराखेका थिए नि।
जागिर पाउँथे।
कम्तीमा नि चाहिँ
कमिसन त यिनलाई त किन त्यो व्यक्ति थियो, कमिसन आउने भयो
20,000 चाहिँ युवाले त यहीँ रोजगार पाउँथ्यो नि होइन, कम त्यति मात्रै रह भए त्यसमा त
हो नि।
थप्दै जानुपर्ने यहाँ बेच्दै गयो क्या।
थपेर यिनीहरूले थोरैमा पनि हो 50वटा कम्पनी चाहिँ सामान्यत बन्न पर्थ्यो क्या अहिलेसम्म
त्यसैले मावली मैले उदाहरण गरेँ क्या।
अब दाइ
होइन।
हजुर
तपाईँ पनि हिँड्ने मान्छे हो, हामी पनि घर घरै पुग्नुपर्छ।
हजुर।
तपाईँ आफै बुझ्ने हुनुहुन्छ होइन?
बुझ्नुहोस्, विचार गर्नुहोस्, समय एक हप्ता छ।
अब यस्तो हो क्या, कस्तो हुन्छ भने मैले यहाँ अहिले भन मेरै
भाइहरूको कुरा नि सुन्नु न, किन आफै
होइन होइन, ठिक छ, उहाँले पनि
सुन्नु
ठिक छ उहाँले
भन्नुहुन्छ,
मेरै भाइहरूले
हो नि, उहाँको कुरा सुन्नु।
ठिक राम्रै भन्नुभयो।
पनि काठमाडौँ मेरो कान्छा भाइले,
आफ्नो आफ्नो कुरा नि सुन्नुपर्छ।
मैले उनी हेरेको छु क्या, दाइको कुरा लिएको पनि छु कि।
मेरो कान्छा भाइ मेरै भाइ काइँलाले पनि के भन्यो भने, अनि ए दाइ यसरी परिवर्तन यसरी काठमाडौँ यसो हुनुपर्छ, नयाँ पनि यसो के कस्तो छ भाइ ठिकै छ भनेको छु मैले।
ठिक छ।
हो नि,
अब हामीले
त्यही मैले अघि भने नि,
हजुर,
तपाईँहरूलाई हामीले बाध्यता पार्न आएको होइन, तपाईँको
होइन,
पार्टी भनेका साधन हुन्, यी
स्वइच्छाले चाहिँ हामीले कुरो यो भन्न आएको हो।
होइन, हजुरहरू आउनु पनि हो, आउनुहुन्छ होइन।
साधनमा चढेर हिँड्दा अहिले रासपामा चढेर हिँड्दा ठिक छ
हो, हामीले त भन्ने हो यस्तो।
हामीले पनि अब
अब हामी कुनै कार्यकर्ता होइन, सदस्य नि होइन, यो पार्टीको कुनै
कर लाउन र करकोप लाउन आउनु भएको होइन,
होइन।
होइन होइन, केही
हामीले पनि हाम्रो
कार्यकर्ता नि होइन,
होइन,
इच्छा हो।
आफ्नो सो इच्छा
तर हामीले मान्छेलाई जोगाउन
स्वेच्छाले
गोप्य भोट,
त।
हजुर,
गोप्य भोट हो।
तर एउटा माहौल चाहिँ देशको लागि जिताम ल्याउन त एकचोटि त पालो दिउँ घन्टीलाई भन्ने
भरे
त्यही त नि,
कुरो हाम्रो हो क्या, होइन भाइ?
त्यो त
त्यति हो। हामीले त परिवर्तन गराउन, देश परिवर्तन हुनका लागि।
यो पनि त्यही हो। अनि हजुरको बहिनी यहाँ छन् होइन,
कल्पना